एउटा महिलामाथि र नजानु नजानु, एउटा महिलामाथि यस्तो व्यवहार हेर्नुहोस्।
पोखरामा रहनुभएका धेरै शुभेच्छुक समर्थकहरू, पार्टीका साथीहरू रवि लामिछानेलाई न्याय देऊ भनेर, न्याय दे भनेर नाराबाजी पनि गरिरहेको अवस्थामा निकै नै त्यहाँनिर प्रदर्शनकारीहरूलाई धरपकड गर्ने, तितरबितर पार्नको लागि प्रहरी प्रशासनको भूमिका निकै रह्यो। त्यसका बावजुद पनि साथीहरू सङ्गठित रूपमा यो न्यायिक लडाईँमा रहिराख्नु भएको हामीलाई जानकारी आइरहेको थियो र भर्खरै रवि लामिछानेलाई पोखरा एयरपोर्टमा ल्याउने बित्तिकै त्यहाँनिर चाहिँ धेरै साथीहरूलाई धरपकड गरियो। केही साथीहरूलाई अझै पनि छोडिसकेको अवस्था छैन। साथीहरूमाथि प्रहरीहरूको निकै दमन भयो, निकै दुर्व्यवहार भयो। शर्मिला रिजाल भन्ने एकजना योद्धा महिला हुनुहुन्छ, उहाँ एकदमै रवि लामिछानेको न्यायको लागि म गोली थाप्न तयार छु भनेर सडकमा निस्किने एउटा योद्धा महिला हैन, उहाँमाथि पनि अत्यन्तै प्रहरी दमन भएको छ, दुर्व्यवहार भएको छ, उहाँलाई हतगडी लगाइएको छ भन्ने समेत यहाँ सूचनाहरू आइरहेको छ। हामी सिङ्गो यो प्रहरी प्रशासन जसले एउटा चाहिँ लोकतन्त्र र संविधानभित्र बसेर आफ्नो शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ भनेर कानुनमा लेखिएका कुराहरूमाथि पनि निषेध गर्ने र दमन गर्ने जुन एउटा चाहिँ क्रियाकलाप भइरहेको छ नेपाल प्रहरीबाट, प्रहरी प्रशासनबाट, यसको लागि चाहिँ हामी एकदमै खेद प्रकट गर्दछौँ र यो दुर्व्यवहार, यो दमन हामी एकदमै खुलेर प्रतिकार गर्न हामी तयार छौँ र यसको लागि पनि हामीले प्रत्येक ठाउँका कार्यक्रमहरूमा तपाईहरूले यो शान्तिपूर्ण प्रदर्शनलाई सहयोग गरिदिनुहोस्। हामीले अभद्र व्यवहारहरू केही पनि गरेका छैनौँ। हाम्रा साथीभाइहरूले कुनै पनि सार्वजनिक सम्पत्तिमाथि, सार्वजनिक भवनहरूमा कहीँ पनि बाटोघाटो अवरुद्ध पार्नु भएको छैन, कहीँ पनि तोडफोड गर्नुभएको छैन। असाध्यै शान्तिपूर्ण आन्दोलन गरिरहँदा, प्रदर्शन गरिरहँदा आफ्नो नेता, आफ्नो पार्टी सभापति, आफ्ना न्यायिक आवाजको लागि बोल्ने एउटा रवि लामिछानेका धेरै शुभेच्छुकहरू, धेरै समर्थकहरू सडकमा आइरहेका छन्। कतिजनालाई तपाईँहरू समात्नुहुन्छ, कतिजनालाई तपाईँहरू थुन्नुहुन्छ, कतिजनाका हातमा हतगडी लगाउनुहुन्छ, कतिजनाका आवाजहरू दबाउन तपाईँहरू अग्रपंक्तिमा रहनुहुन्छ भनेर सिङ्गो प्रहरी प्रशासन, आदरणीय गृहमन्त्रीज्यू समेतको ध्यानाकर्षण गराउन चाहन्छौँ। यो प्रदर्शन 77वटा जिल्लाहरूमा, सबै जिल्लाहरूमा रवि लामिछानेका शुभेच्छुकहरू छन्, समर्थकहरू छन्, रवि लामिछानेले उद्धार गरेका व्यक्तिहरू छन्, महिलाहरू छन्, त्यो परिवार छ, त्यो समुदाय छ। सबैले आज न्यायको एउटा चाहिँ प्रतीक्षामा बसिरहेका छन्। न्याय देऊ सरकार, किन हिरासतमा यो हाम्रो आवाजलाई बन्देज गराएर राखिरहेको छौ भनेर आज सडकमा प्रश्न उठिरहेको अवस्थामा सरकार जवाफदेही हुँदैन, सरकारले सम्बोधन गर्दैन। अझै गृहमन्त्रीको निर्देशनबाट भनेर जुन एउटा प्रहरी दमन भइरहेको छ, यसप्रति हामी अत्यन्तै खेद प्रकट गर्छौँ। यो क्षम्य हुने खालको प्रवृत्ति होइन। हामीले अस्ति पनि पोखरामा भएका धेरै प्रहरी दमनका विरुद्धमा उजुरीहरू पनि गरेका छौँ, हामीले माफी पनि मगाएका छौँ। त्यस्ता प्रहरी दाजुभाइहरूले जसलाई बिना कारण, बिना आधार एउटा दमन गर्नुभएको छ, मनोबल कमजोर बनाउनको लागि प्रतिशोध साध्नु भएको छ, यो क्षम्य हुनेवाला छैन र यसको यहाँहरूले ढिलो चाँडो जवाफ पाउनुहुनेछ। र साथीहरूलाई आज पनि, अहिले पनि त्यहाँनिर हतगडी लगाएर राखिएको भन्ने एउटा समाचारहरू आइरहेको छ। म हाम्रो कास्की जिल्ला प्रहरी कार्यालयमा रहनुभएका डिएसपी बसन्त सरलाई एकदमै विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। तपाईँहरू राष्ट्र सेवक हो, तपाईँहरूले आम नागरिकको सुरक्षाका लागि यदि तपाईँहरू तैनात हुनुभएको हो भने सामान्य रूपमा, शान्तिपूर्ण रूपमा राष्ट्रिय झण्डा बोकेर एउटा न्यायिक लडाईँ लड्न प्रदर्शन गरिरहेका दाजुभाइ दिदीबहिनीहरूमाथि खबरदार, उहाँहरूमाथि तपाईहरूले दमन गर्नको लागि तपाईहरूलाई राज्यले जिम्मेवारी दिएको होइन, उहाँहरूलाई दमन गर्नको लागि तपाईहरूलाई तलब भत्ता खुवाइरहेको छैन र अनावश्यक रूपमा बिना आधार बिना कारण यसरी धरपकड गर्नु, हतगडी लगाउनु, हिरासतभित्र राख्नु यो लोकतन्त्रको एकदमै उपहास हो। यो संविधानले दिएको एउटा हामीलाई नागरिकलाई, आम नागरिकलाई आफ्ना सवालमा आफ्ना मुद्दामा जम्मा हुने छुट संविधानले दिएको छ। नागरिकलाई आफ्ना मागहरू, आफ्ना सवालहरू उठाउनका लागि सङ्गठित रूपमा शान्तिपूर्ण धरना बस्नको लागि, आन्दोलन गर्नको लागि सुविधा नेपालको संविधानले दिएको छ र तपाईहरूले संविधानभन्दा पनि माथि रहेर जुन एउटा तानाशाही प्रवृत्ति, निरङ्कुश प्रवृत्ति देखाइरहनु भएको छ, यसमा तपाईहरूलाई कुनै पनि तरिकाले हामी क्षम्य गर्ने छैनौँ। तपाईहरूले यो ज्यादती देखाउनु भयो भने नागरिकहरू पनि आफ्नो तरिकामा आफआफ्नो तरिकाले प्रतिकार गर्न चाहिँ तयार हुन्छन् र त्यति बेला हुने क्षतिप्रति यो राज्य जिम्मेवार हुनुपर्नेछ, तपाईहरू जिम्मेवार हुनुपर्नेछ। त्यसकारण हाम्रा साथीहरूलाई धरपकडमा गरिएका, नियन्त्रणमा राखिएका साथीहरूलाई तत्काल तत्काल निशर्त रिहाई गरिदिनुहोस् र यो न्यायिक लडाईँमा तपाईहरूको पनि आवाजलाई समेटेको एउटा आवाजलाई तपाईहरूले बन्दी बनाएर राख्नु भएको छ। हामीले भनिरहेका छौँ यो तथ्य सत्य छानबिन गर, अनुसन्धानलाई हामी कहीँ पनि प्रभावित हुने गरी हामीले कुनै पनि अनैतिक क्रियाकलाप, भौतिक संरचना तहस नहस गर्ने क्रियाकलापहरू हाम्रा साथीहरूबाट कहीँ पनि भएको छैन र यो बिना कारण सामान्य रूपमा शान्तिपूर्ण सडकमा प्रदर्शन गरिरहेका माथि जुन एउटा ज्यादती गरिएको छ, यो ज्यादती निकै खेदपूर्ण छ। हामी यसको एकदमै अत्यन्तै खेद प्रकट गर्छौँ र साथीहरूलाई छिटोभन्दा छिटो रिहाई गर्नको लागि म हार्दिक अपिल गर्छु। र हाम्रा साथीहरू पोखरा, कास्की जिल्ला वरिपरि रहनुभएका, अझै जिल्ला प्रहरी कार्यालय वरिपरि रहनुभएका साथीहरूलाई पनि म यो लाइभबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँ थोरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरूलाई धरपकड गरिएर राखिएको छ। तपाईँहरू छिटोभन्दा छिटो जिल्ला प्रहरी कार्यालय पुग्नुहोला। म विशेष कार्यले म यहाँ अहिले काठमाडौँ छु। मैले त्यहाँ साथीहरूको सूचना भर्खरै पाउने बित्तिकै म समन्वय पनि गरिरहेको छु। त्यहाँ प्रहरी प्रशासनसँग समन्वय गर्दा उहाँहरूले हामीले मेडिकलको लागि पठाएका छौँ। केही अलिक नियन्त्रणमा लिन अलिक गाह्रो भएको कारणले हामीले नियन्त्रणमा लिएको हो। त्यस्तो खासै दुर्व्यवहार हामीबाट भएको छैन म्याडम भनेर भन्नुभएको छ। यदि त्यस्तो दुर्व्यवहार भएको छैन र साथीहरूबाट गलत रिपोर्टिङ हो भने त्यसको समीक्षा हामी आएर गर्नेछौँ। तर हामीलाई लाग्दैन दिदीबहिनीहरूले गलत रिपोर्टिङ गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। तसर्थ म फेरि पनि एकदमै विनम्रतापूर्वक अनुरोध गर्छु, बसन्त सर, हामीले अहिले पनि तपाईँहरूलाई सहयोग गरिरहेका छौँ। राष्ट्रसेवक दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भनेर हामीले उत्तिकै मान गरेका छौँ, उत्तिकै सम्मान गरेका छौँ। हामीलाई बाध्य नबनाइयोस्। हामी पनि नागरिक हौँ, हामीसँग पनि आक्रोश हुन्छ, हामीसँग पनि भावनाहरू हुन्छ। हामी बिना कारण यो राज्यले केही पनि नगरिकन हामी यसरी सडकमा आएका होइनौँ। यो तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरूले पनि यसलाई बुझिदिनुपर्छ। र यो राज्यमा गर्न मिल्ने र गर्न पाउने आफ्नो कार्यक्षेत्र, अधिकार क्षेत्रभित्र रहेर यहाँहरूले भिडलाई नियन्त्रण गर्नुहोला। यो अनावश्यक दमन गरेको अवस्थामा हामी चाहिँ हातमा दही जमाएर बस्दैनौँ, हामी मुखमा दही जमाएर बस्दैनौँ। यो जानकारी सहित म साथीहरूलाई अत्यन्तै धैर्यताका साथ, हाम्रो अनिसाजीले पनि हेरिराख्नु भएको छ, बढीभन्दा बढी पोखराका साथीहरू समक्ष सूचना सम्प्रेषण गरौँ। अनिसाजी, धेरै दिदीबहिनीहरूलाई, धेरै दाजुभाइहरूलाई त्यहाँनिर उपस्थित हुनको लागि पनि अनुरोध गरौँ। यो हाम्रो उपस्थिति, हाम्रो प्रदर्शन एउटा व्यक्तिको लागि मात्रै नभई यो सिङ्गो मुलुकमा भएका तमाम अन्याय, अत्याचार, उत्पीडन भएका कुराहरूको अब अन्त्य हुनुपर्छ। सबैजनाको पहुँचमा कानुन समान रूपले पुग्नुपर्छ। कसैलाई काखा कसैलाई पाखा गरिनु हुँदैन। हिरासतमा राख्दा पनि कसैलाई असाध्यै सम्मानसहित हिरासतभित्र बसेको महसुसै नहुने गरी राख्ने र कसैलाई हिरासतमा अत्यन्तै मानसिक तनाव टर्चर दिएर राख्ने यस्ता खालका व्यवहारहरू गरिनु पनि हुँदैन। यसको पनि हामी पछि समीक्षा गरौँला, यसका विषयमा फेरि छलफल गरौँला। हामी आउँछौँ, तपाईँहरूसँग बसेर संवाद गरौँला। हामी पछाडि रहेर अथवा हामी योबाट डराएर भाग्नेवाला छैनौँ। यो देश बनाउनलाई सबै कुरा त्यागेर निस्किएको एउटा चाहिँ योद्धाहरू तपाईँहरूले गरेको सानोतिनो दमनमा हार खाएर हामी कमजोर बन्नेवाला पनि छैनौँ। यहाँहरूले एकदमै यसलाई मनन गरेर हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसलाई तपाईँहरू बिना कारण पक्रिनु भएको छ, बिना कारण नियन्त्रणमा लिनुभएको छ र दुर्व्यवहार भएको भन्ने सूचनाहरू आइरहेको छ, कृपया यो दुर्व्यवहारहरू नगरिदिनु होला र उहाँहरूलाई एकदमै सम्मानका साथ रिहाई गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। र मैले आज फेसबुक लाइभ आउनुको मेरो दुईवटा उद्देश्य हो। एउटा उद्देश्य, मसँग धेरै स्वतन्त्र नागरिकहरू जोडिनु भएको छ। लामो समय हामीले सडकमा धेरै सङ्घर्ष गर्यौं। यो देशमा व्यथितिको चाङ छ, भ्रष्टाचारको चाङ छ, अनियमितताको चाङ छ। नेताहरू हिजो चप्पल पड्काएर तपाई हाम्रा घर अगाडि घर दैलामा बाट निस्किएका नेताहरू आज कुन अवस्थामा छन्, तिनका सम्पत्ति कति छन्, तिनका घर तिनी बस्ने, तिनको सेवा सुविधा, तिनले चढ्ने गाडीहरू हामीले सबै एकदमै नजिकबाट हेरिरहेका छौँ। र यी सबै जोडिनुको स्रोत के हो भनेर सडकबाट हामीले धेरै लामो समयदेखि प्रश्न गरिरहेको र उहाँहरूले यसको कुनै पनि तरिकाले पनि जवाफ नदिएको र जति पनि संवैधानिक आयोगहरू छ जहाँबाट यी विषयहरूलाई उजागर गर्नको लागि सत्य तथ्य छानबिन गरिनुपर्छ, ती सबै आयोगहरूमा पार्टीका कार्यकर्ताहरू भर्ती गरेका कारणले ती पहुँचवाला नेताहरू, ती पहुँचवाला कार्यकर्ताहरू र देशमा एकदमै सधैँ त्यो सत्ता र शक्तिको वरिपरि रहिरहने नेताहरूलाई आजसम्म पनि हाम्रो कानुनले प्रश्न गर्न सकेको छैन। हाम्रो संयन्त्रले, हाम्रो देशको एउटा चाहिँ व्यवस्थाले उहाँहरूमाथि कुनै पनि प्रश्न गर्न नसक्नु, उहाँहरूको छानबिन गर्न नसक्नु, उहाँहरूलाई कानुनी दायरामा ल्याउन नसक्नु नै यो हाम्रो ठुलो दुर्भाग्य हो। र यसको लागि हामीले लामो समयदेखि सडक सङ्घर्ष गरेर एउटा दलीय संरचनामा जानुपर्छ। अब यी दलहरूसँग, यी शक्तिशाली भन्ने आफैलाई शक्तिशाली ठान्ने दलहरूसँग नागरिकले एउटा ठुलो राष्ट्रिय दल बनाएर लड्नुपर्छ भनेर यो सबै स्वतन्त्र नागरिकहरूलाई, सबै अभियन्ताहरूलाई हामीले आह्वान पनि गरेका हौँ। धेरै साथीहरू सङ्गठित हुनुभएको छ। अझै पनि केही साथीहरू सानो सानो समूहमा, अझै पनि केही साथीहरू कहिले साना साना आफ्ना मुद्दा मिलेन भनेर बाहिरिनु भएको छ, बाहिर बस्नु भएको छ। यद्यपि उहाँहरू बाहिर हुँदाहुँदै पनि यो भ्रष्टाचारका, व्यथितिका र यी नेताहरू आजसम्म देशलाई लुट्ने लुटेराहरू, विभिन्न अपराधलाई जोगाउने, अपराधलाई राजनीतिकरण गर्ने र राजनीतिभित्र अपराध गर्ने यो नेताहरूलाई चाहिँ हामीले कडा रूपमा अब देशको कानुनले कारवाही गर्न सकेन भनेर बस्ने होइन। अब नागरिकहरू सबैजना सङ्गठित भएर एउटा बृहत संयुक्त नागरिक आन्दोलन सुरु गर्नुपर्छ। यो हामीले धेरै समयदेखि प्रस्ताव गरेको कुरा हो। साथीहरू, यदि देशको लागि साँच्चीकै राष्ट्रवादी भएर तपाईँहरू यो व्यथिति, भ्रष्टाचार र यी नेताहरू तपाईँहरूले हाम्रा साझा दुश्मन हुन् भनेर जसरी तपाईँहरू सडकमा एउटा बन्द कोठामा हामी छलफल गर्दाखेरि बोल्नुहुन्छ, त्यसलाई अब कार्यान्वयन गर्ने बेला आएको छ। हामी तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध हुनुहोस् भनिरहेका छैनौँ। हामी तपाईँहरूलाई घन्टी बोकेर हिँड्नुहोस् पनि भनिरहेका छैनौँ। हामी तपाईँहरूलाई कम्तीमा न्यूनतम राष्ट्रवादी मुद्दाहरूमा चाहिँ हामी सङ्गठित बनौँ। हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डालाई हाम्रै केन्द्रीय कार्यालयमा, हाम्रै जिल्लाका कार्यालयहरूमा, हाम्रै आफआफ्ना सङ्गठनमा थाती राख्छौँ र हामी एउटा नागरिकका रूपमा तपाईँहरूसँग सहकार्य गर्न हामी तयार छौँ। तपाईँहरू पनि सहकार्य गर्न तयार हुनुहोस् भनेर म यो आजको लाइभमा सबै हाम्रा जति पनि सडकमा निस्किनुभएका अभियानकर्ताहरू हुनुहुन्छ, लामो समयदेखि हामी सँगसँगै आन्दोलनमा होमिएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मैले आज धेरैजना साथीहरूसँग कुराकानी पनि गरेँ। डाक्टर सुरेन्द्र केसीले पनि भन्दै हुनुहुन्छ अब आन्दोलनको विकल्प छैन जिता म्याडम, अब सबैजनालाई सङ्गठित गरेर अब सडकमा आउनुपर्छ भन्ने उहाँको पनि भनाइ छ। हाम्रा हेमराज भाइहरू, सोम भाइहरू सबैजना अब आन्दोलन भन्दा अर्को विकल्प छैन भनिरहनु भएको छ। म आदरणीय दुर्गा प्रसाई दाईलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु, हाम्रा धेरै धेरै विमतिहरू छन्, हामी धेरै कुरामा फरक मत राख्छौँ, हो हाम्रो वैचारिक तालमेल एउटै छैन। हामी कुनै दल बनाउनको लागि तपाईहरुलाई सहकार्य गर्नुहोस् र यो राष्ट्रिय दलमा तपाईहरु सहभागी हुनुहोस् हामी भनिरहेका छैनौँ। यहाँहरूले यहाँहरूका शुभेच्छुकहरू, यहाँहरूका समर्थकहरूलाई पनि सबैलाई म एकदमै विनम्रताका साथ अनुरोध गर्छु, यो बेला तपाईहरुले हेर्नु भएको छ यो देशमा दुईटा ध्रुव, एकले अर्कालाई गाली गर्दै कहिले सरकार र कहिले प्रतिपक्षमा बसेका दुईटा राष्ट्रिय दलहरू, शक्तिशाली दलहरू आज एकै ठाउँमा संगठित छन्। हेर्नुस् त, देशलाई लुटेर खाएकाहरू, देशलाई बन्दी बनाएकाहरू, देशमा ठुला ठुला काण्ड मचाएकाहरू आज एकै ठाउँमा छन् भने तपाई हामी देशलाई बचाउनका लागि निस्केकाहरू एकै ठाउँमा आउन किन नआउने? मेरो प्रश्न तपाईहरूसँग छ। हामीबाट के गल्ती भएको छ? हामीले के गरिदियो भने तपाईहरू एक ठाउँमा आउने हो? तपाईहरूको जवाफ, तपाईहरूको प्रतिक्रिया। अब हामी अन्तिम अस्त्र प्रयोग गर्ने हो र यो राज्य, यो कुशासन, यो भ्रष्टाचार, यो अनियमिततासँग लड्ने हो भने एकपटक हिम्मत गर्नुहोस्। सबै अभियानकर्ताहरूले एकपटक देशलाई माथि राखेर, सबैभन्दा माथि हाम्रो देश नेपाल र हामी नागरिक भनेर एकपटक हिम्मत गरौँ। दाजुभाइ दिदीबहिनीहरू, एकपटक हिम्मत गर्नको लागि हामी एउटा मञ्चमा, एउटा छातामा, एउटा चौतारोमा आउनुपर्छ। यो आउनुको अरू कुनै पनि विकल्प छैन भनेर म आज विशेष त म सामान्य नागरिकदेखि लिएर स्वतन्त्र नागरिकहरूलाई पनि ससम्मान अबको आन्दोलन 62-63 जस्तो रगत बगाउने आन्दोलन होइन, तर हामी सबैजना निस्किएर सबैजनाले एउटा सामूहिक एजेन्डामा, देशलाई बचाउने एजेन्डामा, देशलाई बनाउने एजेन्डामा हामी एक ठाउँमा उभिनुपर्छ। र यो उभिनको लागि नेतृत्व तपाईहरू जो जोले गर्दा पनि हुन्छ। बनाउने कुरामा नेतृत्व गर्नको लागि कोही व्यक्ति, कोही संगठन, कोही दल आउनु पर्दैन। स्वतन्त्र रूपमा तपाई हामी सबैजना निस्कौँ, जसले नेतृत्व गरे पनि हुन्छ। हामी सबैजनाले यो एकपटक यो एजेन्डामा काम गर्नको लागि एकजुट हौँ भनेर म हार्दिक अपिल गर्न चाहन्छु। मैले आज धेरै दाजुभाइ दिदीबहिनीहरूसँग परामर्श पनि लिएको छु। सबैजनाको इच्छा गर्नुपर्छ भन्ने छ, तर केले रोकिनु भएको छ? के कुराले यहाँहरूलाई एक ठाउँमा आउनबाट रोकेको छ? यो अत्यन्तै गहन विषय हो, यो अत्यन्तै अहिलेको संवेदनशील विषय हो र यो बेला सबैजनाले कुनै पनि आफ्नो स्वार्थलाई, आफ्नो लाभलाई कहीँ पनि अगाडि नबढाइकन निशर्त, निस्वार्थ, एकदमै स्वतन्त्र रूपमा यो एउटा राष्ट्रव्यापी संयुक्त आन्दोलनको सुरुवात गरौँ, छलफल गरौँ। नेतृत्व गर्न चाहने दाजुभाइ दिदीबहिनीहरू बसौँ, वाद विवाद, प्रतिवाद, संवाद गरेर नै हामीले यसको समाधानमा पुग्न सक्छौँ। हामीलाई थाहा छ रोग यही हो, हामीलाई थाहा छ रोगी क्यान्सरहरू यिनै हुन्, हामीलाई थाहा छ यी देशलाई बर्बाद पार्ने टाउकाहरू पनि यिनै हुन्। हामीले सबै कुरा चिनिसकेपछि, रोग पत्ता लागिसकेपछि अब उपचारलाई किन ढिला गर्ने, अब उपचारलाई किन ढिला गर्ने, यो विषयमा चाहिँ यहाँहरू कहिले चाहिँ एकत्रित भएर आउने? अब यो अन्तिम एउटा चाहिँ निर्णय लिनको लागि पनि म सबै अभियन्ताहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। र तेस्रो कुरा मैले भन्नुपर्ने कुरा, हामीले अहिले न्यायको लागि न्यायका आवाज उठाउँदै गर्दाखेरि हामी सहकारी पीडितका मुद्दालाई पनि हामीले समेटिरहेका छौँ, लघुवृत्त मिटर ब्याजे पीडितहरूका मुद्दालाई पनि हामी समेटिरहेका छौँ। यो देशमा लामो समयदेखि देशलाई बन्दी बनाएर बसेका विभिन्न आयोगहरूमा राजनीतिक भागबण्डा गरेर, राजनीतिक नियुक्ति गरेर नीतिगत भ्रष्टाचार गर्ने यी भ्रष्टाचारीहरूको अन्त्यका लागि पनि हामीले यो आवाज निकालिरहेका हौँ। हो, परिस्थितिले, परिबन्धले आज एउटा राष्ट्रिय दल चौथो ठुलो शक्तिका सभापति, एउटा नेता जो चाहिँ जसको चाहिँ लामो राजनीतिक इतिहास छैन, जसले लामो समय यो समाजमा धेरै सामाजिक कामहरू गरेर धेरै ठुलो योगदान गरेको हिसाबले, धेरै शुभेच्छुकहरू, धेरै समर्थकहरू भएको हिसाबले र जुन चितवनमा उहाँमाथि उहाँलाई एउटा चाहिँ झुटा मुद्दा लगाएर फसाइएको थियो, त्यो झुटा मुद्दामा हामी आम नागरिकहरू नै सडकमा निस्केर अब यसरी पत्रकार बनेर हुँदैन रवि सर, तपाईँले दल खोल्नुपर्छ भनेर हामीले गरेको प्रेसरमा उहाँले दल खोल्नु भएको हो। आम नागरिकहरूले भनेको प्रेसरमा उहाँले दल खोल्नु भएको, उहाँलाई त्यति इच्छा पनि थिएन। वास्तवमा उहाँले धेरैचोटि मलाई राजनीतिमा आउन इच्छा छैन, मैले राजनीति गर्न जान्दिनँ भनेर भन्नुभएको हो। यो एकदमै तितो सत्य हो। तर हामीलाई पनि एउटा देशमा वैकल्पिक शक्ति नबनेको कारणले जहिलेसुकै यिनीहरू फरक फरक आवरणमा फरक फरक खोल ओढेर कहिले नेपाली काङ्ग्रेस भनेका छन्, कहिले नेकपा एमाले भनेका छन्, कहिले माले भनेका छन्, कहिले माओवादी भनेका छन्। फरक फरक आवरणमा यिनीहरूले देशलाई र नागरिकलाई अन्यायमा पारिराखे, देश लुटिरहे। यिनीहरू आफू आफ्नो परिवार, यिनीहरूको सात पुस्तालाई बन्ने गरेर आफूले अकुत सम्पत्ति कमाए, देशमा राखेका छैनन्, अझै अकुत सम्पत्ति विदेशमा राखेका छन्, विदेशमा उद्योग खोलेका छन्, विदेशका विभिन्न कर्पोरेटहरूमा यिनीहरूले लगानी गरेका छन्। यो सबै कुराहरूको खोजी गर्नको लागि एउटा स्वतन्त्र नागरिक आयोग बन्नै पर्छ, यसमा दुई मत छैन। स्वतन्त्र नागरिक आयोग बनाएर यी नेताहरूलाई फेरि पनि सडकमा ल्याउने ताकत आम नागरिकले राख्नुपर्छ, आम अभियानकर्ताहरूले राख्नुपर्छ। यो हिम्मत तपाईहरूले गर्नुहोस् र हामी साथमा छौँ। हामी कुनै आफ्नो व्यक्तिगत चर्चा परिचर्चाको लागि दलमा सङ्गठित भएका होइनौँ दाजुभाइहरू, एकदमै स्पष्ट रूपमा बुझ्नुहोस् तपाईहरूले। र हाम्रो उपस्थिति हिजो पनि लामो सडक सङ्घर्ष गरेको तपाईहरूले हामीलाई चिन्नु भएको छ। हामी राष्ट्रिय मुद्दामा कति निर्मम भएर अगाडि बढेका छौँ, बढ्छौँ र भोलि पनि बढ्नेछौँ भन्ने तपाईहरूलाई स्पष्ट थाहा छ। त्यसकारण यो समय तपाईँ हामी जुट्ने समय हो। यो समय तपाईँ हामी यसरी सानो सानो समूहमा बसेर समूहगत नेता बन्छु भन्ने हिसाबले रह्यौँ भने यो देशै नरहे कसको नेता बन्ने? यो दल देशमा दलहरू नै यिनै दलहरूले सधैँभरि यो देशमा चाहिँ आफ्नो शक्ति, आफ्नो सत्ताको चाहिँ दम्भ देखाइराख्दाखेरि तपाईँ हामी कसरी कसको नेतृत्व गर्ने, कसका पक्षमा बोल्ने र तपाईँ हामीले बोलेको आवाज कसले सुन्छ? अनि तपाईँ हामीलाई पनि भोलि रवि लामिछानेलाई जस्तै दबाउँदैन भन्ने ग्यारेन्टी कसले लिन सक्नुहुन्छ? त्यसकारण यो अन्यायको एकदमै घडा भरिएको छ। हेर्नुहोस्, यो व्यथितिको घडाले एकदमै चुल्लिएको छ। अब यो बेला पनि हामीले निर्णय गर्न सकेनौँ भने, यो बेला पनि हामीले सामूहिक रूपमा एउटा सङ्गठित भएर एउटै आवाज निकाल्न सकेनौँ भने तपाईँ हामी मनुष्यको दर्जामा पनि रहँदैनौँ। तपाईँ हामीलाई भोलि हाम्रा पुस्ताले, अर्को नयाँ जेनेरेसन्सले असाध्यै धिक्कार्नेछन्, असाध्यै गाली गर्नेछन्, सराप्नेछन्। तपाईँ हामीलाई अहिलेको एउटा वृद्ध वृद्धाको आँसुले पनि हामीलाई बाटो दिँदैन र अहिले भर्खरै हुर्किँदै गरेका केटाकेटीहरूले तपाईँ हामीलाई बहुत सराप्नेछन्, बहुत धिक्कार्नेछन्। हेर्नुहोस्, जसरी हामी भनिरहेछौँ, हाम्रा बाआमाले, हाम्रा हजुरबा हजुरआमाले कम्तीमा यत्तिको बुझिदिएको भए यो 40 वर्ष, यो 35 वर्षको यो शोषक शासकहरूको विरुद्धमा आवाज उठाइदिएको भए, लडिदिएको भए, बोलिदिएको भए, न्यायका आवाज गुन्जाइदिएको भए सायद तपाईँ हामी आज सडकमा यसरी आउनु पर्थेन। जसरी हामी हाम्रा बाआमा, हाम्रा हजुरबा हजुरआमाले गरिदिएनन् भनेका छौँ, त्यसरी नै तपाईँ हाम्रा छोराछोरी नाति नातिनाले तपाईँ हामीलाई यसरी नै धिक्कार्नेछन्। त्यसकारण अझै हामी फेरि 20-30 वर्ष 50 वर्ष पछाडि धकेलिनेछौँ र त्यति बेलासम्म नेपाल भन्ने देश एउटा कथाको रूपमा पनि रहन सक्छ। हेर्नुहोस्, यो अवस्थामा हामी छौँ। अब पनि हामीले सचेत नहुने हो भने कहिले सचेत हुने?
अब पनि हामीले आफ्नो ठाउँबाट नगर्ने हो भने कसले गर्ने? त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश आफआफ्नो ठाउँबाट जसले जसरी व्यक्त गर्न सक्नुहुन्छ व्यक्त गरेर एउटा सामूहिक रूपमा यो राष्ट्रिय एउटा नागरिक आन्दोलनलाई चाहिँ उद्घोष गरौँ र यो आन्दोलनमा एकबद्धता जनाउँ। यो आन्दोलन एउटा अन्तिम निर्णायक आन्दोलन बनाउनका लागि हामी आफआफ्नो ठाउँबाट के कति कसरी सहयोग गर्न सक्छौँ, कसरी हामी भूमिका खेल्न सक्छौँ, भूमिका खेलौँ भन्दै म यो बृहत नागरिक आन्दोलनका विषयमा यहाँहरूलाई आफ्ना विचारहरू, आफ्ना रायहरू, आफ्ना भावनाहरू र यो आन्दोलन कसरी अगाडि बढायो भने हामी सफल हुन्छौँ भन्ने एउटा चाहिँ आन्दोलनको खाकाहरू पनि तयार गरौँ। र हामी सामाजिक सञ्जाल अहिले भर्चुअल यति धेरै डिजिटलाइजेसनको यो युग हो, तपाईँ हामी डिजिटल्ली साथीहरूलाई जम्मा गर्न थालौँ। अहिले हामीले धेरै साथीहरू लाइभमा जोडिनु भएको छ। कम्तीमा पनि एउटा साथीहरूसँग 2000, 1000 देखि 5000 सदस्य साथीहरू, आफ्नो फ्रेन्ड्सहरू, आफ्ना परिवारका सदस्यहरू हुनुहुन्छ र धेरै हुने साथीहरूले पनि एकदमै यसलाई विशेष गरेर आफआफ्नो तरिकाले यसलाई छलफल गरेर एउटा निर्णायक आन्दोलनको नेतृत्व गर्न सक्ने साथीहरू अगाडि आउनुहोस्, नेतृत्व गर्नुहोस्। जसले एकबद्धता जनाउने हो, जसले यो आन्दोलनलाई म पूर्ण रूपमा समर्थन गर्छु भन्ने हो, कम्तीमा पनि न्यूनतम हामी 10 दिनको तयारी, 10 दिनको एकदमै योजनाबद्ध रूपमा तयारी गरौँ र यो आन्दोलनलाई हामीले सफल बनाउनुपर्छ। मैले अघि नै भने, कसैको एक थोपा रगत नबगाइकन आन्दोलन सफल गर्न सकिन्छ। सफल गर्ने तरिकामा हामीले एउटा चाहिँ होमवर्क गरौँ, गृहकार्य गरौँ, साथीहरूलाई समेटौँ, छलफल गरौँ, संवाद गरौँ र यो अब गरिने बृहत नागरिक आन्दोलनमा दलहरूको सहभागिता पनि हुन्छ, सामान्य नागरिकको सहभागिता हुन्छ, तर त्यहाँनिर सबैको सामूहिक एउटा एजेन्डा हुन्छ। यी भ्रष्टाचारीहरूलाई अब लखेट्नुपर्छ। हेर्नुहोस्, अब यी भ्रष्टाचारीहरूलाई यिनका दास भएर यिनका चाहिँ दासत्वमा हामी बाँच्ने होइन, अब यिनलाई लखेट्नै पर्छ। त्यो लखेट्ने दुस्साहस गरेर आम नागरिकहरू सङ्गठित हुनु बाहेकको अर्को विकल्प मैले देखेको छैन। मैले सञ्चार मिडियाबाट पनि म यही भनिरहेको छु र पब्लिक फोरमहरूमा पनि मैले आफूले मौका अवसर पाएको बेलामा म यो विषय उठाइरहेको छु र मेरो आफ्नो सामाजिक सञ्जालबाट पनि तपाईँहरूसँग यसरी प्रत्यक्ष लाइभ आउँदा पनि म एकदमै निर्भीक तरिकाले, निडर तरिकाले मैले आफ्ना विषयवस्तुहरू स्पष्ट रूपमा राखेको छु। मलाई केही पनि लोभ छैन, केही पनि स्वार्थ छैन। हेर्नुहोस्, यो मुलुक बनाउनको लागि दुई चार जनाले त्याग गर्नुपर्छ भने त्याग गरौँ साथीहरू, त्याग गरौँ। यो त्याग गर्ने बेला हो। यहाँनिर घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा रवि लामिछानेको विषय मात्रै जोडिएको छैन। हो, रवि लामिछानेले हजारौंका आवाज बनेर, लाखौंका आवाज बनेर एउटा चाहिँ यो देशमा यी सङ्गठित शक्तिहरूलाई तह लगाएको त स्वीकार्नुहुन्छ नि त सबैजनाले, हैन? एउटा नागरिक हो रवि लामिछाने, 2 वर्ष अगाडि नागरिक हो, एउटा पत्रकार हो। पत्रकारको आवाजलाई पनि थुन्नको लागि राज्य संयन्त्रले दुस्साहस नगरेको होइन, झुटो मुद्दा नलगाएको होइन। जब त्यो झुटो मुद्दाबाट सफाई पाएर आम नागरिकका माझमा रवि लामिछाने एउटा न्यायिक विजेता बन्न सफल भए, त्यसपछि हाम्रै अनुरोधमा, आम नागरिककै अनुरोधमा, अझै चितवनवासीकै अनुरोधमा यो पार्टी जन्मिएको हो। यो पार्टीको अब कुनै त्यस्तो एकदमै परिवर्तनै गर्न नसकिने, एकदमै हामीले नागरिकको अहितमा गर्ने केही पनि एजेन्डा छैन, देशको अहितमा गर्ने हुने केही पनि एजेन्डा छैन। हेर्नुहोस्, हामीले अहिले पनि भनिरहेका छौँ, यो देशलाई आर्थिक भार पर्ने प्रदेश संरचनाप्रति हाम्रो विमति छ। छलफल गरौँ न, बसौँ, टेबलमा बसौँ। तपाईँहरूले प्रदेश खारेजी भन्नुभएको छ, प्रदेश खारेजी कसरी गर्ने? भूगोलको हिसाबमा प्रदेश खारेजी त्यति सजिलो छ त? छलफल गरौँ। कति साथीहरूले राजाका विषय उठाउनु भएको छ, राजा राजनीतिक एजेन्डा हो त?
छलफल गरौँ। धर्मका विषयमा कुरा उठान गर्नुभएको छ। धर्म राजनीतिक एजेन्डा हो। धर्मभित्र अब हामीले राजनीति गर्ने हो? होइन साथीहरू, होइन दाजुभाइ दिदीबहिनीहरू। हामीले जे कुरालाई स्वतन्त्र राख्नुपर्छ, धार्मिक स्वतन्त्रै हुनुपर्छ। जे जे कुराहरू स्वतन्त्र राख्नुपर्छ, जे जेमा राजनीति मिसाइनु हुँदैन त्यसलाई राजनीति नगर्ने नै हो। राजनीति गर्ने भनेको आम नागरिकका स्वास्थ्य निशुल्क हुनुपर्छ, हरेक नागरिकको पहुँचमा स्वास्थ्य समान हुनुपर्छ। यहाँनिर हुने खाने धनाढ्य र पहुँचवालाले चाहिँ एकदमै गुणस्तरीय स्वास्थ्य सेवा पाउने अनि एउटा सामान्य गाउँको एउटा नागरिकले सिटामोल पनि नपाउने यही देश होइन। हामी यसको विपक्षमा छौँ, यसको विरुद्धमा छौँ। यहाँनिर सबैजनाले समान र गुणस्तरीय सेवा पाउनुपर्छ, गुणस्तरीय स्वास्थ्य सेवा सबैको पहुँचमा हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। शिक्षा निशुल्क हुनुपर्छ। यहाँनिर नेताका छोराछोरीले छात्रवृत्ति लिएर पढ्ने, नेताका छोराछोरी पहुँचवालाले देश विदेश गएर निशुल्क पढ्ने अनि सर्वसाधारण गरिब विपन्न उत्पीडन समुदायका छोराछोरीले मात्रै सरकारी विद्यालय पढ्नुपर्ने, यो विभेदको अन्त्य गर्नका लागि उठाउन हामी, जुटाउन हामी, केले रोकेको छ हामीलाई? त्यसकारण जे साझा एजेन्डा हुन सक्छ, जे आम नागरिक 3 करोड नागरिकलाई सम्बोधन गर्न सक्छ, ती विषय हाम्रा मुख्य एजेन्डा हुन्। त्यसकारण स्वास्थ्य, शिक्षा, रोजगार, कृषि यस्ता विषयहरूमा राजनीति नगरौँ हामी। यस्ता विषयहरूलाई हामीले सबैजना मिलेर सबैजनाको एउटै एउटै आवाज बनाएर यी हाम्रा साझा दुश्मनहरू, साझा भ्रष्ट लुटेराहरूसँग हामी युद्ध गर्नुपर्छ भने पनि, वैचारिक युद्ध गर्नुपर्छ भने पनि हामी तयार हौँ। अब मौन बसेर हुँदैन। यो मौनताले पराकाष्ठ भइराखेको छ। यो अवस्थामा तपाईँ हामी चुप लाग्यौँ भने तपाईँ हामीलाई अब सामाजिक सञ्जालमा लेख्ने पनि हैसियत अधिकार हामी गुमाउनेछौँ। हेर्नुहोस्, अब सामाजिक सञ्जालमा मात्रै लेखेर पुग्दैन, अब मैदानमा उत्रिने बेला आएको छ। त्यसकारण म देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै हार्दिक अपील गर्न चाहन्छु, आफआफ्नो ठाउँबाट कसले के के भूमिका खेल्न सक्नुहुन्छ, कसरी योगदान पुर्याउन सकिन्छ, कस्ता योजनामा कहाँनिर सहभागी हुन सकिन्छ, एकदमै सबैजनाले यसलाई यो विषयलाई गहन रूपमा हेरेर अब यो मुलुक बनाउने अन्तिम प्रयासमा, मुलुक बचाउने अन्तिम प्रयासमा सहभागी भइदिनु हुन पनि म हार्दिक अपील गर्छु। हामी हाम्रो संयन्त्रलाई बढीभन्दा बढी आम नागरिक मैत्री कसरी बनाउने, कसरी सबैजनालाई एकत्रित गर्ने, कसरी सबैजनासँग हामी मिलेर सहकार्य गर्ने भनेर हामी पनि एकदम बृहत छलफल गरिरहेका छौँ। म एउटा नागरिक हो, सबैभन्दा पहिला म एउटा स्वतन्त्र नागरिक हो, त्यसपछि म एउटा महिला हो, म एउटा आमा हो, म दुईटा बच्चाहरूको आमा हो, म यो देशको एउटा सचेत, एउटा शिक्षित, केही विचार, आफ्ना विचारहरू प्रष्टसँग राख्न सक्ने एउटा सचेत नागरिक पनि हो। त्यस पछाडि मेरो परिचय म एउटा दलसँग आबद्धता भएको हिसाबले, मैले एउटा भोट दिने, मैले आवाज निकाल्ने हिसाबले म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो। हामीले आफ्ना परिचय कहाँनिर कुन परिचयलाई अगाडि बढाउने भन्ने कुरा हाम्रो विवेकले निर्णय गर्ने कुराहरू हो। त्यसकारण सबै ठाउँमा राजनीति नगरौँ, न्याय सुशासनका लागि हामी एकबद्ध हौँ र यी भ्रष्टाचारी, यी लुटेराहरूलाई अब देशव्यापी रूपमा आन्दोलन गरेर यी भ्रष्टहरूलाई अब आफ्नो गाउँघरमा ओडामा आउन नसक्ने त्यो खालको वातावरण हामीले बनाउनु पर्छ। हेर्नुहोस्, जहाँ भेट्यो त्यहीँबाट लखेट्नै पर्छ। हामीले कसैलाई मार्ने होइन, कसैलाई हामीले कसैको चाहिँ जिउ ज्यानलाई चुनौती दिने होइन, तर भ्रष्टहरूलाई लखेट्न चाहिँ पर्छ। हेर्नुहोस्, चाहे बाटोमा सडकमा लखेट्नुहोस्, चाहे गाउँमा लखेट्नुहोस्, चाहे सदनमा भए पनि लखेट्नुहोस्। अब हाम्रा सांसदहरूले पनि हिम्मत गर्नुपर्छ, लखेट्नै पर्छ। अब भ्रष्ट लखेट्ने अभियान सुरु गरौँ। यति भन्दै म सबै फेसबुक लाइभमा जोडिनुभएका साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मेरा आफन्त परिवार इष्टमित्र सबैलाई म एकपटक अनुरोध गर्न चाहन्छु, यो हामी समस्याबाट भागेर हुँदैन, यो समस्या समाधान गर्नुपर्छ र सबैको साझा समस्या भनेको भ्रष्टाचार हो। यिनै लुटेरा नेताहरू हुन्, अब यिनलाई लखेट्ने हो।